नगरमा राखिएको दशाह मोगो विपश्यना ध्यान शिविर आज प्रथम दिनको कसौनीमा राखिएको दशाह मोगो विपश्यना ध्यान शिविर आज प्रथम दिनको बेलुकाको देशनाको समय भइरहेको छ र उपकार्य र महापण्डित मोगो भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै अहिले 6 बजेबाट 7 बजेसम्म 1 घन्टा देशनाको समय भइरहेको छ र सबै योगीहरूले 1 घन्टा देशना सुन्नको लागि सजिलो एरिया दिएर बस्न सक्नुहुन्छ। र यहाँबाट गरिएको धर्मदेशनालाई सबैले सुन्न पनि सक्नुहोला, बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आचरण पनि गर्न सक्नुहोला भन्ने मैत्री राखेर जो भगवान्ले बताउनु भएको 84,000 धर्म स्कन्धमध्ये आज अहिले यतिखेर तपाईँहरूलाई भगवान्ले बताउनु भएको खुद्दक निकायमा आएको धर्मदेशनाको आधार लिएर उपदेश गर्छु भन्दै वर्णन गरेको छु। र अहिले हुन त गुरु भन्तेले 2 दिन नभए 3 दिन मेरो स्वास्थ्य ठिक भएपछि गरिदिन्छु, अहिले 2 दिन चाहिँ 2-3 दिन चाहिँ दुई प्रहरीले हेरेर मिलाउनु भन्नुभएको थियो र हुन त अहिले दिउँसो पनि भन्तेजी आइपुग्नुहुन्छ कि भन्दै सबैले हेर्नुभएको थियो होला। अहिले पनि पक्कै आउनुहुन्छ भन्दै हेर्ने पनि हुनुहुन्थ्यो। र पनि अब गुरु भन्तेको ले मलाई अलिकति स्वास्थ्य 2 दिन 3 दिन विश्राम गर्छु भन्नुभयो र अनि 3 दिनदेखिबाट यानि 2 दिनबाट गरिदिनुहुन्छ, फिर्ती नगर्नुहोस् है। र अहिले जे होस् भगवान्को धर्मदेशना थोरैले पनि पुग्छ अरे। भगवान्को धर्मदेशना को कथा त परै छोडिदिनु, थोरै भए पनि पुग्न सक्छ अरे। काम सिद्धि हुन्छ। काम भनेको अहिले दुःख निभाउने काम हो नि त, बुझ्नुभयो नि मिठो। दुःख निभेकोले शान्ति सुख निर्वाण भनिन्छ। अनि दुःख नै निभ्यो भने अरू काम रह्यो त? रहेन। अनि काम सिद्धि हुन्छ भनेको चाहिँ त्यो दुःख निभ्ने काम सबै सकिन सक्छ भगवान्को छोटो देशनाले पनि। किनकि भगवान्को धर्म देशना कल्पनाले गर्नुभएको होइन नि त। सही सत्य भगवान्को सही सत्य वाणीमा आदि भए पनि थोरै भए तापनि सत्यले युक्त भएको छ। सत्य परिपूर्ण भएको हुनाले त्यो सही सत्य धर्मको शक्ति भनौँ हो, त्यो शक्ति त्यति धेरै छ। छोटो थोरै भए पनि आफ्नो दुःख निभ्न सक्छ। धेरै फिजा नगरेको चाहिँ ज्ञान कमजोर हुनाले हो। भगवान्ले सुरु उपदेश गर्नुभयो मगध भाषा पाली भाषादेखि। त्यसलाई अब भगवान्को वाणीलाई छोटकरी छोटकरी जसले जति बुझ्छ त्यति गर्नुभयो। अनि पछिकाले बुझ्न सक्दैन भन्दै अर्थकथा भन्ने त्यसैलाई फिजाइदिनु अलि धेरै बुझ्न नसकेर है। अनि फेरि अर्थकथाले फिजाए पनि अझै बुझ्न नसकेर टीका भन्ने आयो, टीका गुरुले फिजाइदिनु भयो अझै धेरै। भगवान्को वाणीदेखिबाट 3 झरिसक्यो। अनि त्यति टीकाबाट नि बुझ्न सक्दैन, अरूतिर नजाने, आफ्नै ज्ञानलाई छानबिन गर्नु।
दिन प्रतिदिन बढ्दैछ कि घट्दैछ? घट्दैछ। कलियुग हो नि त, कसुर धेरै भएको युग अरे अहिलेको युग। दिन प्रतिदिन घट्दैछ, बुझ्ने ज्ञान कमजोर हुँदै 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 त्यसरी टीकाबाट पनि बुझ्न सक्न छोडे। गर्दा गर्दै अहिले महाटीका अनुटीका भन्ने आयो। अनुटीका गुरुले अझै फिजारिदिनु भयो। भगवानको बाणी थोरै थियो भने अहिले चार जग्गा झरिसकेर त्यति फिजारे। हुन चाहिँ त्यही शब्द हो है, बुझ्नको लागि उपमाहरू दिएर त्यसरी फिजारिदिनु भएको भने अहिले धेरै देशना सुन्न परेको, सुनाउनु परेको नै ज्ञान कमजोर हुनाले हो। साँच्ची त भगवानको धर्म निचोड तिनवटा मात्रै हो नि त। सब पापस अकरणम कुशलस उपसम्पदा सचित्तं परियोदापनम एतं बुद्धानं शासनम। सब पापस अकरणम, सब सम्पूर्ण पापस पाप कर्महरूलाई अकरणम नगर्नु अरे, सम्पूर्ण पापहरूलाई नगर्नु। कुशलस कुशल पुण्यहरूलाई चाहिँ उपसम्पदा दिन प्रतिदिन बढाउँदै जानु। सचित्तं परियोदापनम, आफ्नो यो चित्तलाई चाहिँ सफाइ राख्नु अरे, सङ्लो राख्नु। सङ्लो राख्नु भन्न परेको सङ्लो हुनाले कि नहुनाले? यो घर बढायो भन्न परेको कचडा हुनाले होइन त। त्यस्तै सचित्तं परियोदापनम, यो चित्तलाई सङ्लो सफाइ राख अरे। एतम यो चाहिँ बुद्धानम गङ्गा नदीका बालुवा जति उत्पत्ति हुनुभएका बुद्धानम भगवानहरूको उपदेश हो अरे। धेरै छ कि तिनवटा मात्रै? छोटो यति नै हो नि त निचोड। सम्पूर्ण पापहरू नगर्नु, कुशल पुण्य दिन प्रतिदिन बढाउनु, आफ्नो चित्तलाई सङ्लो सफाइ राख्नु। एतम बुद्धानम शासनम। एतम यो अहिले भन्ने चाहिँ पाप कर्म नगर्नु, कुशल पुण्य बढाउनु, चित्तलाई सङ्लो राख्नु भन्ने चाहिँ अहिले गौतम बुद्धले मात्र होइन अरे। बुद्धानम भनेको गङ्गा नदीका बालुवा जति उत्पत्ति भइसक्नुभयो भगवान्हरू, उहाँहरूको सबैको उपदेश नै यिनै तिनवटा हो निचोडमा भने। हो त, तिनवटालाई सुन्न बुझ्न पाएको त धेरै भयो कि भएन होला? भयो नि सुनेको त होइन, तर आफूले कति आचरण गरिसकेर कति सुख पाए भन्ने चाहिँ कसलाई कसले सोध्ने? मैले सम्पूर्ण पाप हटाउनु भन्नुभएको थियो, कति हटाइसकेँ? त्यही नहटाइसक्नाले घरिघरि शिविर चढ्न परेको, बुझ्नुभयो नि, आचरण गर्नु परेको। हटाइसकेको त अब पऱ्यो त परेन। अनि कुशल पुण्य सबै दिन प्रतिदिन बढाउनु भन्नुभयो, सुन्यो कति बढाइए, कति चाहिँ जाग्रता छ मलाई कुशल पुण्य गर्नलाई, छैन भने देशना सुनेपछि जागरण भइहाल्छ, हाल्दैन, हाल्छ। त्यसरी सहयोग गर्नुपर्छ घरिघरि त्यो ओभातलाई पुरा नलिनाले। अनि चित्तलाई सफाइ गर्न कति कोसिस गर्छु भन्दै आफै आफूलाई सोद्धा थाहा हुन्छ। निचोड त यति हो, तर धेरै बुझ्न परेको चाहिँ आफ्नो ज्ञान कमजोर हुनाले, त्यति तिनटाले नपुग्नाले भन्न सकिन्छ कि सकिन्न? अहिले भन्दै आएको चाहिँ गुरु भन्ते नआएदेखिबाट आएको है देशना। मैले सुरु गर्ने देशना चाहिँ सुरु भएकै छैन। जो देशना भनेको चाहिँ छोटोले पनि भगवानको उपदेशमा परिपूर्ण शक्तिले युक्त भएको छ। आचरण गर्ने भने सुख अवश्यै पाइन्छ, छोटो भए पनि। भनी अहिले जुन भन्तेले गरे नि भगवानको बाणीदेखि फाल्टु छ त? छैन। यसरी बुझेर यहाँ भन्तेजीले के देशना गर्नुहुन्छ होला भन्ने त्यसरी आफूले सुन्यो भने त्यो सुनाइ, सुन्न बसेको सुनाइ राम्रो होइन। यहाँ भन्तेजीले यो गर्दै हुन्थ्यो, कतिपयलाई अब जातक गर्दै हुन्थ्यो कथा जस्तो, कतिपयलाई होइन शरीरको बारेमा खन्धको बारेमा मात्रै गर्दै हुन्थ्यो, कतिपयलाई चार आर्य सत्यको उपदेश गर्दै हुन्थ्यो, कतिपयलाई भगवानका गुणको उपदेश गर्दै हुन्थ्यो। अब धेरैमा त त्यस्तो मन भयो भने आफूमा मन भयो भने त धेरै इच्छा भयो कि भएन? अनि सबैको इच्छा रुचि यहाँबाट एकै घन्टामा एक भन्तेले गरिदिएर हुन्छ? हुँदैन भने अब जे मनन गरेर आउनुभएको छ त्यही गर्नुहुन्छ। अनि आफूले अहिलेको जस्तो इच्छा गरेर बसिएको छ भने सबैको इच्छा मुताबिक हुँदैन। अनि नहुने बित्तिकै ला मैले भनेको देशना त भएन भन्ने बित्तिकै अब पछि सुन्ने जति शब्द कानमा पर्न सक्ला?
सक्दैन। कानमै परेन भने मनन हुँदैन, मननै छैन भने याद हुँदैन, याद नभए आचरण हुँदैन, आचरण नभए शान्ति सुख पाइँदैन। त्यो कहाँदेखि आयो त भन्दा यो गर्दै हुन्थ्यो भन्ने चित्तदेखि आएको। त्यो बसाइ नै धर्म सुन्न बसाइ उत्तम होइन। कसरी सुन्नु त भन्दा जे गर्नुहुन्छ त्यही सुन्छु, तर सही र गल्ती म आफै छुट्याउँछु भन्ने सुनाइले बसेको सुनाइ चाहिँ अति राम्रो सुनाइ हो। जे भन्नुहुन्छ, जे उपदेश गर्नुहुन्छ त्यही सुन्छु, सबै लिन्छु भन्न पर्यो त परेन। सही र गल्ती म आफै छुट्याउँछु। मनुष्य भनेको नै ज्ञान भएकोलाई भनेको नि त। कुशलम अकुशलम जने तिथि मनुष्य रे पालुमा कुशल यो पाप यो पुण्यलाई छुट्याएर जानिनेलाई मनुष्य भनिन्छ भने छुट्याउने काम कसको रहेछ? म छुट्याउँछु। भगवान्ले नि खुल्ला कालाम सूत्रमा बताउनु भएको छ। न परम्पराय, जो परम्पराले जे गर्यो भने त्यही एक्कासीमा नगर अरे। पाप पुण्य पुण्य हुन्छ कि पाप हुन्छ हाम्रा परम्पराले मानेको त्यो विचार गर्नु अरे। पाप हुन्छ भने नगर्नु, अब गरेबाट त आफैले दुःख पाइन्छ पाइन्न। पुण्य हो भने झन् धेरै गर्नु, सालमा एक पालि हो भने 4-5 पालि गर्दा नि हुन्छ, पुण्य मिल्छ भने छानबिसान गर्नु अरे। अनि त्यो जग्गामा 8-9वटा बताए जग्गामा नो गरु पनि हालिदिनु भएको छ। गुरु, मेरा गुरु मान्ने गुरुले यसरी भन्नुभयो भनेर पनि एक्कासी विश्वास नगर्नु। म भगवान्ले उपदेश गरे पनि तिमीले एक्कासी विश्वास नगर, पहिला छानबिसान गर भनिदिनु भएको छ भने अब जे गर्नुहुन्छ त्यही सुन्छु, छानबिसान मैले आफै गर्छु भन्ने सुनाइ सुन्यो भने जति शब्द बोले नि उति कानमा पर्छ, कानमा परे मनन पनि हुन्छ, मनन भए मनन हुँदै गर्दा नि समाधि भएर आचरण भइरहेको हुन्छ। धर्मदेशना सुन्न जान्यो भने नि आचरण भइरहेको हुन्छ कि हुन्न? हुन्छ भने त्यसरी नै सुन्न सक्नुहोला भन्दै अघिको उपदेश चाहिँ खुदक निकायको आधार लिन्छु भनेको थिएँ र टेया गाउँ चाहिँ फेरि दिन्छु आज अहिलेको टाइममा। हुन त बिहानकोलाई लिएर जान्छु त सोचेको थिएँ, तर गुरु भन्तेले 2 दिन गर्नु भन्दाखेरि भोलिको ट्यामकोलाई आजको ट्यामकोलाई भोलिकै ट्याममा अघि बढाएर लिएर जान्छु र आज फेरि अझै जरुरत भएकोलाई नै फेरि गर्छु भन्ने मनन गरेको भएर अहिले चाहिँ टेया गाउँ चाहिँ याद गर्नुहोस् है। सबसे नराम्रो शत्रु र सबसे राम्रो मित्रु अरे टेया गाउँ चाहिँ अरूलाई सोध्ने प्रश्न होइन है, कसलाई सोध्ने हो? अब आफै मनन गर्नु, सबसे नराम्रो शत्रु के हो, को हो? शत्रु भनेको बुझ्नुहुन्छ नि, आफूलाई दुःख दिनेलाई के भनिन्छ? शत्रु। अलिअलि दुःख दिनेलाई ठिकठिकैको शत्रु, धेरै दुःख दिनेलाई महाशत्रु भनिन्छ कि भनिन्न? भनिन्छ। भने सबसे नराम्रो शत्रु चाहिँ के हो जान्न पर्यो। अब सर्वनियुक्त ज्ञानको आधारले उपदेश गर्छु है मैले अहिले। सर्वनियुक्त ज्ञानले उपदेश गर्नुभएको जवाब अहिले सुन्न पाइन्छ। सबसे नराम्रो शत्रु र सबसे राम्रो मित्रु। मित्र भनेको नै आफ्नो हित भलो चाहनेलाई के भनिन्छ? मित्र। ठिकठिकै गरिदिनेलाई ठिकठिकैका मित्र, अझै धेरै गरिदिनेलाई हितका मित्र भनिन्छ भने अब सबसे राम्रो मित्र चाहिँ खोजी गर्न पर्यो के हो भनेर चाहिँ अब आफूलाई प्रश्न गर्नु, सबसे नराम्रो शत्रु के हो, सबसे राम्रो मित्र के हो भनेर जान्न नि पर्यो कि परेन? पर्यो। र यो उपदेश भगवानले बताइदिनु भएको छ, शत्रु पनि चिनाइदिनु भएको छ, सबसे नराम्रो है। त्यसलाई सबसे नराम्रो चिन्यो भने त अब स्वीकार गरिएला? गरिँदैन नि चिन्यो भने, किनकि दुःख दिनेलाई शत्रु भनिन्छ नि त। अनि साधारण शत्रु होइन, सबसे नराम्रो शत्रु, अनि अर्को सबसे राम्रो मित्रु हो। त्यो मित्रुलाई सबसे राम्रो मित्र चिन्यो भने त कति खुसी भएर अपनाइन्छ होला त्यो मित्रलाई। अहिले भगवान्ले बताइदिनु भएको छ र उहाँ करुणामय हुनुभएको भगवान्लाई सुरुको आज चाहिँ पूजा वन्दना गर्छु र तपाईँहरूले पनि काय शरीरबाट पुण्य लिनको लागि दुई हात जोडेर मनबाट पनि मनस्कार गर्दै मनन गर्नुहोस्। यो कपकोटिहिपि अपमेयं कालं करोन्तो अति दुःखरानी खेरं गतो लोकहिताय नाथ नमो महाकारुणिकस्स तस्स। यो नाथ धेरै सत्व प्राणीहरूको केवल सुख र कल्याणको चाहना गर्ने हुनुभएको नाथ मिन्या नाथ हुनुभएको भगवान बुद्धले कपकोटिहिपि करोडौँ भन्दा पनि अझै धेरै अपमेयम गिन्ती गरेर बताउन पनि असमर्थ भएको हुनाले कालम चार असंख्य 1 लाख कल्पसम्मभरि लोकहिताय लोका सत्वा प्राणीहरूको लागि केवल सुख र कल्याणको चाहना गर्ने हुनुभएको भगवान बुद्धले खेदम आफूसँग भएको धन सम्पत्ति छोरा छोरी हात खुट्टा आँखा अन्तिममा प्राणसम्म पनि सजिलैसँग दान दिनुभएको गतो यस प्रकारका कर्महरूलाई धेरै भवसम्म गरेर आउनुभएको महाकारुणिकस्स महाकरुणाले सबै सत्व प्राणीहरूलाई आफ्नै छोराछोरी जस्तो देख्न सक्ने एकमात्र माया महादया करुणा निधान हुनुभएको तस्स नाथस यस प्रकारका सम्मा सम्बुद्ध भगवानलाई अम्हाकम हामी शिष्यहरू सबैले नमे नमामि श्रद्धापूर्वक सादर पूजा वन्दना गर्दछौँ भगवान। र भगवानलाई वन्दना गरिसकेपछि जो सबसे नराम्रो शत्रु र सबसे राम्रो मित्र भन्ने देशनालाई सुरु गर्छु। र भगवानले सबसे नराम्रो शत्रुलाई बताउँदा दिशो दिशम यम तम करिया वेरिवापन वेरिनम मिथ्यापटिहितं चित्तं पापी यो नम ततो करे। दिशो दिशम यम तम करिया, एउटो चोरले अरे एउटो चोरलाई र एउटो शत्रुले अर्को शत्रुलाई अरे चोर दुईजना भन्ने बित्तिकै अब चित्त राम्रो हुन्छ त? हुँदैन। अनि त्यही माथि एक आपस शत्रु अरे, पहिला उपमा दिनुभएको है, एउटो चोर र एउटो चोर चित्त राम्रो छैन, अनि दुईजना एक आपस शत्रु अरे। अनि ती दुईजना पनि घनघोर जङ्गलमा भेट भए भने माया गर्छन् कि युद्ध गर्छन्? अब कति युद्ध गर्ला, चित्त राम्रो नभएका चोर दुईजना, त्यही माथि शत्रु, त्यही माथि मान्छेको बिचमा भए त अलिकति गाह्रोले पनि नगर्लान्, तर घनघोर जङ्गलमा भेट हुँदा कति एक आपसमा कति दुःख दिन्छन् भन्ने अनुमान लाग्न सक्दैन, त्यति धेरै दुःख दिन्छन् कि दिन्न? त्यो भन्दा पनि अझै धेरै दुःख दिने छ रे शत्रु। दिशो दिशम यम तम करिया वेरिवापन वेरिनम मिथ्यापटिहितं चित्तं पापी यो नम ततो करे। मिथ्यापटिहितं चित्तं, मिथ्या नराम्रो गरी गल्ती धारण गरेर आचरण गर्दै गरेको यो चित्तम नराम्रो चित्त चाहिँ ततोनम त्यो अघि भनेको एउटा शत्रुले एउटा शत्रुलाई दुःख दिएको भन्दा पनि धेरै तम त्यो अघि भनेको नराम्रो चित्तले धेरै झन दुःख दिन्छ भने सबसे नराम्रो शत्रु भेट्यो। अहिले के भनिदिनु भयो भगवान्ले? नराम्रो चित्त, जसले नराम्रो चित्त सजाएर आफूमा राखेछ त्यही नै नराम्रो चित्त नै आफ्नो सबसे नराम्रो शत्रु हो। अरे उपमा अघि प्रश्न भयो नि, त्यति एउटा एउटा शत्रुले, तपाईँ हामीहरूको साधारण शत्रुले अन्तिम धेरै दुःख दिन सके एक भव, कति भव? एक भव मार्न सक्लान्, त्यति हो। त्यहाँबाट उता अर्को जन्ममा गएर शत्रुले मार्न सक्छ, जति नै शत्रु भयो नि। तर त्यो भन्दा नि अझै भव भव नै दुःख दिने शत्रु नराम्रो चित्त हो भने अब शत्रु सबसे नराम्रो भेट्यो कि भेटिएन? नराम्रो चित्त, अरूको चित्त होइन है, आफ्नो चित्त नराम्रो छ भने हो त्यही नराम्रो चित्त नै सबसे नराम्रो शत्रु हो। दिशम दिशम यम तम करिया वैरिवापन वैरिनम मिथ्या पटिहितम चित्तम, मिथ्या पटिहितम चित्तम। अरे चित्त भन्ने मन मात्र होइन है, मिथ्या पटिहितम नराम्रो गरी सजाइएको मन नै सबसे नराम्रो शत्रु हो। पापी यो नम ततो करे, अघिको शत्रुले एउटा शत्रुलाई दुःख दिएको भन्दा पनि धेरै दुःख दिन्छ नराम्रो चित्तले भने सबसे नराम्रो शत्रु नै नराम्रो चित्त हो। किन चाहिँ यो नराम्रो चित्तलाई सबसे नराम्रो शत्रु भनियो त भन्दाखेरि तीन प्रकारले याद गर्नुहोस्। कति प्रकारले? छोटकरीमा है, नराम्रो चित्त हुँदा हुँदै नमरेकमा दुःख पाइन्छ, त्यही भएर सबसे नराम्रो शत्रु भन्न परेको। आफै विचार गर्नुहोस् है, लोभ हुने बित्तिकै शान्ति हुन्छ? नराम्रो चित्त हो नि त, दोष, रिस, अनि अरूको सम्पत्तिमा डाडिएर बस्न पर्दाखेरि चित्त शान्ति हुन्छ? यति बुझ्नुहोस् कि नराम्रो चित्त भनेको लोभ, दोष, डाँड, आरिस, अभिमान सबै है मनलाई धमिलो बनाउने हो। त्यो नराम्रो चित्तले नै सबसे नराम्रो शत्रु हो भने किन शत्रु भनियो भन्दा हुँदा हुँदै दुःख पाइन्छ नम्बर एकमा है, जसमा होस् होस् है। अनि नम्बर दुई चाहिँ यही भवमा दिट्ठ धम्म वेदनीय कर्म पनि दिन सक्छ नराम्रो चित्तले। हुँदा हुँदै दुःख पायो अनि धेरै दुःख नराम्रो चित्त मात्रै बनाएर बस्यो भने अनेक प्रकारका अपकालहरू पनि परेर आउँछन् कि आउँदैन? आउँछन्। अरूले दिएको होइन, आफ्नै नराम्रो चित्तले आफूलाई यही दिट्ठ धम्म वेदनीय कर्म आएर दिइराखेको हुन्छ भने त्यो नराम्रो चित्तभन्दा अर्को शत्रु छैन। दुईटा भए, एउटा हुँदा हुँदै नराम्रो चित्त हुँदा हुँदै दुःख पाइन्छ, त्यही भएर त्यसलाई नराम्रो शत्रु भनियो। नम्बर दुईमा यही भवमा दुःख दिन्छ। नम्बर तिनमा अर्को भवसम्म पनि दुःख दिन्छ नराम्रो चित्तले भने नराम्रो चित्त नै सबसे नराम्रो शत्रु हो। तिनटै समयमा छोडेन नि त, हुँदा हुँदै नि शान्ति छैन, यही भवमा भरि नै शान्ति छैन, यो भव पश्चात सुख मिल्दै पार त बरु अलि राम्रो हुन्थ्यो नि त, तर अर्को भवमा पनि छोड्दैन भने सबसे नराम्रो शत्रु नै आफ्नो नराम्रो चित्त बनिदिन्छ भने अब त्यसलाई शत्रु भन्दै नराम्रो चित्तलाई शत्रु भन्दै चिनियो सबसे नराम्रो भने अब त्यो शत्रुलाई स्वीकार गरिन्छ त? अब जानी जानी पनि स्वीकार गरियो भने त विद्वान कहलाइन सकिँदैन, मूर्खता भइन्छ। किनकि चिन्यो चिनी चिनी शत्रुलाई त भगवान्ले त नराम्रो चित्तलाई त जो धप धप बलेको कोइला जस्तो हो अरे, छुने बित्तिकै डराउँछ। अनि जानी जानी हात हाल्यो भने त मूर्ख भयो कि भएन? अनि अति विष अति तीव्र भएको विष जस्तो पनि हो अरे नराम्रो चित्त है। हो त्यो नराम्रो चित्त शत्रु हो। अनि यही हुँदाहुँदै दुःख पाएका त देख्नुभएको छ नि। चित्त अरूतिर नजानुस्, धर्म बाहिर खोज्ने हो कि शरीरमा हो? राम्रो धर्म नि शरीरमा छ, नराम्रो धर्म नि शरीरमा छ। अब शिविर चर्चु भन्दै कति दुःखले आएको राम्रो चित्त, श्रद्धाले आएको नि त, विश्वासले, त्यो पनि राम्रो चित्त हो कि होइन? शील पालन गरेको सम्पूर्ण राखिदिनुहोस्, राम्रो चित्त नै छ, त्यो राम्रो धर्म कुशल धर्म। अनि अकुशल धर्म भनेको नराम्रो चित्त नि आफूमै हुन्छ। अहिले चाहिँ नराम्रो शत्रुको खोजी भएको भने बाहिर खोज्ने कि भित्रै खोज्ने? धर्म बाहिर भेटिन्छ? धर्म बाहिर भेटिँदैन। नराम्रो धर्म भेटियो भने बल्ल आफूभित्र भेटियो भने बल्ल विश्वास हुन्छ, अनि बल्ल हटाउने कोसिस हुन्छ। अहिले नराम्रो शत्रुको खोजीमा छौँ कि छैनौँ? अहिले आजको देशनाको गाउँ चाहिँ नराम्रो शत्रु र सबसे राम्रो मित्रु भन्ने ट्याग आउँछ दिएको छु है। आज जति 1 घन्टा देशना भयो भने यी दुईटा मात्रै हो नि, तै पनि उताको सकिन्छ कि सकिँदैन? दुईटा याद गर्न पर्यो। नराम्रो शत्रु त्यही नराम्रो चित्त हो। हुँदा हुँदै लुदो अथ न जानन्ति लुदो दमम न पश्यति अन्धो तदा तमो होति सोलोभो सहते नरो। अरे लुदो अथ न जानन्ति, लोभ भनेको राम्रो हो कि नराम्रो चित्त हो? लोभ बाहिर पाइँदैन है, भित्रै छ नि। लोभ भनेको चाहियो चाहियो भन्ने मन हो, त्यो नराम्रो चित्त हो। अब किन नराम्रो भन्यो भने दुःख दिन्छ अहिले, अनि यही भवमा नि दुःख दिन्छ, मरे पश्चात पनि दुःख दिन्छ। लोभ जति भयो त्यति अकुशल गर्न थालिन्छ नि त। भने अहिले हो त लोभ भयो भने लोधो अथ नजानन्ति, जो जसमा लोभ भएर आयो भने अथ नजानन्ति, यो सही हो यो गल्ती हो भन्दै छुट्याएर जान्न सक्दैन। भए पार मिले पार भयो मलाई, अरूलाई जेसुकै होस् भन्न पनि पुग्छ कि पुग्दैन? नराम्रो चित्त पुग्छ। लोभ धेरै भयो भने है मिले पार भयो, सही गल्ती छुट्याउन सक्दैन रे। लुदो अथ नजानन्ति, अथ कुन सही हो भन्ने जान्न सक्दैन। लुदो दमन पश्यति, यो धर्म हो यो अधर्म हो भनेर लोभ भएको व्यक्तिले छुट्याउन सक्दैन। अन्धो तमम तदा होति, तदा त्यो समयमा अन्धो तमो अन्धकारले छाएको हुन्छ अरे। लोभको आँखाले ढाको भनेपछि मिल्न पा भयो, अरूलाई दुःख होस् सुख होस् मतलब छैन भन्ने पनि लोभको स्वभावले बनाउँछ कि बनाउँदैन? जसमा होस् होस् है लोभ भनेको। भगवानको धर्म पक्षपात कसैलाई छैन। भगवानको धर्म त यो नराम्रो हो, चिन हटाओ, हटाउने औषधि यो सक्यो, त्यति नै हो भगवानको धर्म। यता जाने उता नजाने भन्ने छ त छैन भगवानको धर्म। दया करुणाले बाटो गल्ती हुँदै भौँडीतिर गएकोलाई भगवान्ले देशना गरेका सूत्रको आधारले, अरू अरूको सूत्रको आधारले भन्यो भने भगवान्ले 5 प्रकारका आँखाले देखिराख्नुहुन्थ्यो अरे 5 प्रकारका व्यक्तिहरूलाई। जब पर्वतबाट भएको ठुलो पर्वतमा बसेको व्यक्ति अरे, त्यो पर्वतमा भन्ने चाहिँ भगवान् माथि पुगिसक्नु भएको ज्ञानका आँखाले। अनि एउटा प्राणी अरे अब त्यो पर्वतको तलबाट हिँड्दै हिँड्दै हिँड्दैछ, तर पर्वतको व्यक्तिले त कहाँ कुन बाटो जाँदैछ भन्ने देख्न सक्छ नि माथिको व्यक्तिले। हिँड्ने व्यक्तिले लामो बाटो छ भने अब पर देख्न सक्दैन। अनि हिँड्दैछ हो त्यो हिँड्दैछ कहाँ भन्दाखेरि दप दप आगो बलेको जग्गामा हिँड्दैछ अरे भौँडीभित्र। अनि अब माथिको व्यक्ति पर्वतमा बसेको व्यक्तिले देख्छ, अनि दया करुणाले त्यो बाटो नहिँड नहिँड, त्यो बाटो गए पार अघि आगो बलेको भौँडी छ पुग्छौ भन्दै माथिको व्यक्तिले देखेरै दया राखेर भनिदिन्छ। त्यस्तै भगवान पनि देखेर भनिदिनु भएको छ माथि पुगेर ज्ञानले सर्वयुक्त ज्ञान पार। अनि हो त्यो नम्बर 1 को व्यक्ति कहाँ हिँडेको त भन्दा अहिले लोकमा पनि नरक जाने काम गर्दै गरेका व्यक्ति छन् कि छैन? दब दब बलेको आगामा जाँदै गरेका छन्। तर भगवानको दया करुणाले देखेर अघिको पर्वतको माथिबाट देखेर त्यो बाटो नजाऊ भन्दा होइन मैले देखिन जान्छु भन्नु भने त मूर्ख भयो कि भएन? माथिकाले पनि देखेरै भनेका है। त्यस्तै भगवान्ले नि देखेरै त्यो बाटो नजाऊ, नरक जाने काम हो भनेर देख्नुहुन्थ्यो अरे। अनि त्यस्तै जो पशु हुने कर्म गर्दै गरेकालाई नि देख्नुहुन्थ्यो, असुर हुने कर्म, प्रेत हुने कर्म, देवता हुने कर्म, ब्रह्माजी हुने कर्महरू गर्दै गरेकालाई नि देख्नुहुन्थ्यो। यति बुझ्नुहोस् कि भगवान्ले स्वयं देखेर दया करुणाले नराम्रो बाटोलाई नजाओ भनिदिनु भएको मात्र हो। धेरै परिषद बनाउन खोज्नु भएको हो त होइन, मलाई मात्रै मानुन् भन्ने होइन। माने नि नमाने नि उहाँ त मुक्ति भइसक्नुभयो, बुझ्नुभयो नि। जो 35 वर्षमा जो ज्ञान पाइसकेर 45 वर्षसम्म उपदेश गर्नुभयो, उपदेश गरिसकेर उहाँले जो परिनिर्वाण लिनुभयो। उहाँले ज्ञान पाइसकेर शान्ति सुख पाइसक्नुभयो, तर पनि विश्राम लिनु भएन। म एक्लै खान्न, यो शान्ति सुख निर्वाण मैले लिन्न, सबैलाई बाँड्छु भनेर यो चाहिँ पापको बाटो नजाओ त्यति भनिदिएको नै धेरै हो कि होइन? त्यति मात्रै सक्नुहुन्थ्यो नि त, माथि एकचोटि निकाल्न सक्नुहुँदैन, किनकि भगवानको दया करुणा जति अरूमा छैन त्यति महाकरुणाले युक्त हुनुभएको थियो भगवान। त्यस्तो दया करुणा भई भई नरक गएका व्यक्तिलाई भोगुन एकैछिन अनि चेत पाउन् भन्ने चित्त होला? हुँदैन नि। अब आमा बाउले एउटा सानो बालकले नराम्रो गर्दैछ भने एकैछिन भोगोस् भन्ने हुन्छ? भगवानको त कस्तो सबैलाई एउटै राहुल कुमारलाई देख्न सक्ने जो आँखा र राख्न सक्ने चित्त थियो अरे भगवानमा। जस्तै मूर्ख भएको मार्न आउने देवता देवदत्त होस्, अनि नालागिरी हात्ती होस्, अङ्गुलीमाला होस्, होइन नि तिनजना अति मूर्ख हुन् नि तिनटा। देवदत्त पनि मार्नसम्म आएका, पारमी कालदेखिबाट दुःख दिँदै आएका देवदत्त जान्नुहुन्छ नि। अनि नालागिरी मार्नै आएको हात्ती, अङ्गुलीमाला प्राणीका औँला काट्दै माला लाउने अङ्गुलीमाला मूर्ख, यी तिनटामा पनि र राहुल कुमार उहाँको पहिला जो सिद्धार्थ कुमार हुँदाका छोरा उहाँ राहुल कुमार र हो ती तिनजनाकोलाई चारजनालाई राख्ने हो भने भगवानको चित्त बराबरको मित्री राख्न सक्ने चित्त थियो अरे। सानो चित्तले राख्न सकिन्छ त? तपाईँ हामीले अलिकति अरूले दुःख दिने बित्तिकै यति उसले दुःख दियो भने आफूले झन् दिन खोजिन्छ कि खोजिन्न? खोजिन्छ। अलि धेरै दया भएकालाई चाहिँ अलि बरु खपिन्छ। तर भगवान्ले त्यस्तो मार्न आउनेलाई पनि बराबरको एउटा छोरासम्मको राखेर देख्न सक्ने दया करुणा थियो भने एकैछिन भोगोस् भन्ने चित्त हुन सक्छ त? सक्दैन। बाटो देखाइदिनु भयो, यो नरकको बाटो नजाओ, यो सुगतिको दानशील भावना आचरण गर्यो भने सुगति जान्छौ, देवलोक ब्रह्मलोक जान्छौ। तर त्यतिले मात्र हुँदैन, निर्वाणको आचरण पनि गर भन्दै निर्वाणको बाटोसम्म देखाइदिनु भएको छ भगवान्ले। भने अहिले भगवान्ले नराम्रो चित्त चिनाइदिनु भयो कि चिनाइदिनु भएन? नराम्रो चित्त नै सबसे नराम्रो शत्रु हो। त्यो नराम्रो शत्रु लोभ भएको, रिस, तुरु, नराम्रो चित्त। अनि हो त्यो नराम्रो चित्तलाई नै सबसे नराम्रो शत्रुले अब दुःख दिन्छ। यो भव पनि अहिले हुँदा हुँदै पनि, यो भव पनि, भव पश्चात पनि भने हो त्यो नराम्रो शत्रुलाई अब भगवान्ले हटाइदिएर हुन्छ त? हुँदैन। नहोस्, यो चाहिँ शत्रु हो भन्ने चिनाइदिन मात्र सक्नुहुन्छ। अनि चिन्न पायो भने त अब हटाउने औषधि पाउने बित्तिकै हटाउन सक्यो कि सकिन्न? सकिन्छ। वदके देवदत्ते च चोरे अङ्गुलीमालके धनपाले राहुले च सबथो सममानसो। भगवानको चित्त वदके देवदत्ते च, देवदत्ते भने जो देवदत्त, वदके मार्न आउने देवदत्त र रे अङ्गुलीमालके अरूलाई दुःख दिँदै प्राणीलाई मार्दै औँला काट्दै माला गराउने अङ्गुलीमाला रे र वदके देवदत्ते च चोरे अङ्गुली मालके धनपाले राहुले च, धनपाल भन्ने नालागिरी हात्ती मार्न आउने हात्ती र यी तिनवटा र राहुले च राहुल कुमारलाई र यी चारवटा जना सबै र सब मानस सम्पूर्ण प्राणीहरूलाई एउटै दृष्टिले एउटै दया करुणा राख्न सक्ने चित्त भगवानमा थियो भने त्यही भएर भगवानलाई माथि राखेर पूजा गरिएको। भगवानको चित्त अरूसँग तुलना गर्न केही चिज पनि छैन। अनि त्यस्ता भगवानले दुःख देख्न सक्नुहुन्थेन, बचाउन खोज्नुहुन्थ्यो, तर उहाँले अन्तिम सके जति मात्र उहाँको अश्वले सके जति गरिदिनु भयो। के गरिदिनु भयो भन्दा सबसे नराम्रो शत्रु चिनाइदिनु भयो। चिनी चिनी पनि अब राख्यो भने त आगो तातो कोइलालाई समाते जस्तो अरे, अनि अति भर्खरै मर्न सकिने विष जस्तो अरे नराम्रो चित्त। बुझ्नुभयो नि? हुँदाहुँदै दुःख पाइन्छ, अन्धो पनि बनाइदिन्छ, लोभहरू भयो रिसहरू भयो भने। बुझ्नुभयो नि? अनि नम्बर 2 चाहिँ यही भवमा पनि दुःख दिन्छ। धेरै रिस हुँदै आयो भने आफूलाई फल दिन आउन थाल्छ, धेरै लोभ भयो भने यही भवमा फल दिन आउन थाल्छ। दिट्ठ धम्म वेदनीय कर्म भनिन्छ पालीमा। हो यो इतिहास पनि नराम्रो चित्तबाट दुःख पाएका इतिहास छोटकरीमा अलिकति बुझ्न प्रष्ट हुनलाई भगवानको समयमा जो श्रावस्तीमा भएको घटना हो, धर्मपद पालीमा आउँछ। छोटकरीमा मात्रै भन्छु है, उता सबसे राम्रो मित्र छोडिन्छ नि। र हो त्यो इतिहासलाई हेर्दाखेरि कोक नाम गरेका एउटा ब्याधा थिए। ब्याधा कोक नाम गरेका ब्याधा थिए। अनि अब ब्याधा भनेपछि फेरि सिकारीहरू खेल्ने, अनि त्यहाँबाट अब पासोहरू थाप्ने हरिणहरूलाई, यसरी प्राणीहरूलाई। अनि त्यहाँबाट एक दिन उनी अब प्राणी परो कि परेन भन्दै उनले पासो थाप्नेतिर जाँदै थिए। अनि उताबाट एक भिक्षु जो चिवरहरूलाई बेरेर पात्रो लिएर भिक्षाटन हिँड्नुभएको गाउँतिर, अनि भिक्षु चाहिँ भिक्षाटन हिँड्नुभएको, यता कोक नाम गरेका ब्याधा चाहिँ शिकार परो कि परेन भन्दै खोज्न गएका। बिचमा दुईजना भन्ते र ती ब्याधाको झम्का भेट भयो। अनि अब नराम्रो चित्त हुँदाखेरि धेरै भयो भने यही दिट्ठ धम्म वेदनीय कर्म फल दिन्छ भन्नलाई है अहिले यो जातकले राख्यो नि। अब तिनको मनमा सुरु भयो नराम्रो चित्त ती ब्याधाको। कसरी सुरु भयो त भन्दा अब यस्ता मागेर खान हिँड्नेसँग भेट भयो, यो सबसे नराम्रो दृश्य भयो। अब यस्तो अहिलेको भन्ने भने नराम्रो दृष्टि अहिले नराम्रो देखाइ देख्न पर्यो, नराम्रो झम्का भेट भयो यस्तासँग, अब मलाई दुःख हुन्छ, मलाई अब जो मैले पासामा केही पर्दैन होला, यस्ताको दर्शन भयो भन्ने चित्त भयो। बेकारमा है उता अरूलाई भिक्षुलाई देखेर लोकमा धेरै अज्ञानताले छोपो भने हुन सक्छ, सहीलाई पनि उल्टो गल्ती देख्न पुग्छ लोकमा। अहिले ती कोक नाम गरेका सिकारी परे त्यो मोहमा है, अनि यस्तो नराम्रो देख्न पर्यो भन्दै नहुँदो चिताउन थाले, रिस उठ्न थाल्यो अलिअलि। अनि त्यहाँबाट त्यति मात्रै मनन गरेर गएका थिए। उहाँ पुग्दाखेरि जुट्न पुग्यो कि साँच्ची नै पनि पासोमा कुनै प्राणी परेका थिएन। त्यो बाटाभरि तिनले मनन गर्दै आएका थिए, यस्तो देख्न पर्यो, अब के हुन्छ पर्दैन होला भन्दै मनमा अब एक क्षणिकमा त करोडौँ चित्त उत्पत्ति विनाश हुन्छ अरे यो मन। रूप 50 आधा। जब यो मन करोडौँ चित्त उत्पत्ति विनाश हुन्छ भने तिनले पाप चिताए, थोरै चिताए होलान्, चिताएन नि, त्यो पाइले पछि पाप चिताउँदै गएका थिए। यस्तालाई देख्न पर्यो, अब पासो पर्दैन भन्दै गएका, नराम्रो चित्त छाएको है। अहिलेको देशनाले भन्यो भने सबसे नराम्रो शत्रु हुँदैछ। अनि त्यहाँबाट तिनी गए गए अनि पासोमा परेको देखेन, ऊ तिनलाई नै देख्नाले हो भन्न थाले। अब झन् ठुलो रिस हुन थाल्यो। हुन चाहिँ जुट्न गएको है, भिक्षुलाई देखेर नपरेको हो त।
कुनै कुनै चिज जुट्छ है, बुझ्नुभयो नि, तपाईँहरू पनि पढ्नुभएको होला, यस्तो हुन्छ होला भन्दाखेरि साँच्ची नै जुट्न परेको हुनसक्छ। अहिले उनले त्यसरी सोच्दै थिए नराम्रो मनले, अब अघि त यतिमै रिसाएका थिए भने अब कति रिसायो होला, अनि हो मलाई पासो नपरेको यिनलाई अब भेट भए पर मैले यिनलाई छोड्दिनँ भनेर झन् ठुलो अकुशलमाथि अकुशल हुन थाल्यो रिस। अरू शत्रु होइन, आफ्नै नराम्रो चित्त शत्रु भइरहेको छ, दुःख अहिले नै पाइरहेछन् है। अनि दिट्ठ धम्म वेदनीय कर्म हुन्छ भनेर लिएर आएको है, अहिले हुन्छ तिनको अब एकछिनमा। अनि त्यहाँबाट अब भेट भयो भने मैले यिनलाई छोड्दिनँ यी भिक्षुलाई भन्दै आएका थिए। अनि भिक्षु भिक्षाटन गरेर फर्केर उनी त्यहाँ पासो हेरेर आउँदा फेरि भेट भयो। अब त्यति नराम्रो चित्त भएकाले अब भिक्षुलाई छोड्लान्? छोड्दैनन्। भिक्षु तिमी ठेर लाऊ, तिमीलाई अहिले यसरी यसरी भएर मैले पाइनँ, तिमीलाई मैले छोड्दिनँ भनेर अब मन अघिदेखिबाट नराम्रो मात्रै भएको थियो, अब वचन कर्म पनि हुन थाल्यो नराम्रो। अनि वचन कर्म हुँदाहुँदै अन्तिममा काय कर्मले पनि हिर्काउनलाई खोज्न थाले। अनि भिक्षु जोगिनलाई कुद्नु भएको थियो, उनले अब उनीहरू सिकारीका कुकुर हुन्छन् नि, ती कुकुर लगाइदिए। अनि भिक्षु अनि डरले एक मान्छे जति भएको रुखमा चढ्न हुन्छ, अनि एक मान्छे जतिको रुखमा चढ्नुभयो। अब ज्यान त बचाउन पर्यो कि परेन? पर्यो। अनि ज्यान बचाउनलाई रुखमाथि चढ्नुभयो, कुकुरले त भेटेन, तर सिकारीको जो भाला लिएर हिँडेका थिए लामो, त्यसले घोद्दै सराप्दै घोद्न थाले। अघि मन कर्म नराम्रो भएको थियो, शत्रु अहिले वचनसम्म आयो, गर्दा गर्दै कायसम्म आएर कति ठुलो भइसक्यो। जति ठुलो भयो हुँदाहुँदै त दुःख पाक्का पाइछन् है। अनि अब झन् ठुलो हुँदा हुँदै अन्तिममा नराम्रो शत्रुले अब भिक्षुलाई त्यसरी घोद्दै थिए, भिक्षु यता जोगिँदै उता जोगिँदै खुनहरू धेरै चुहिँदाखेरि यता खुन पुस्दा उता खुन पुस्दा माथिको यो चिवर झरो। झर्दाखेरि अब माथि गोद्दै बसेका सिकारीको टाउको सबै छोइने गरी उडेर ढाक्यो चिवरले। अनि कुकुरले सोचे कि माथिका भिक्षु झरे भन्ने सोचेर टोक्न थाले आफ्नो मालिकलाई। अनि टोकेर छोटकरीमा बुझौँ, टोकेर त्यो सिकारी मृत्यु हुन पर्यो। अनि पछि भिक्षुले माथिमा सानो हाँगो, सुकेको हाँगो भाँचेर ती कुकुरलाई जो धबाएर, अनि कुकुरले त्यो चिवरलाई यसो हेर्दाखेरि त आफ्नो मालिक, ला हामीले कुकुरलाई आफ्नो मालिकलाई मारेछौँ भन्दै उनीहरू जङ्गलतिर गए कुकुरहरू। तपाईँ हामीले यति बुझ्न पर्यो कि योदेखि हुँदा हुँदै कति दुःख भयो तिनलाई, अन्तिममा दिट्ठ धम्म वेदनीय कर्मसम्म अहिले भएर मर्न पर्यो। तपाईँ हामीहरूको साधारण थामाडा हेर्ने हो भने, अब नर्मल हिसाबले हेर्ने हो भने कुकुरले मारेको बुझिन्छ कि बुझिन्न? थामाडा यत्तिकै साधारण हेर्ने हो भने, तर साँच्ची नै हेर्ने विद्वानका आँखाले भने कुकुरले मारेको कि नराम्रो शत्रु मनले मारेको हो? साधारण आँखाले छोडेर है, ज्ञानका आँखाले भने नराम्रो चित्त सुरुदेखिबाट भएको हुँदा हुँदै त्यहाँ पासोसम्म कति भयो, अनि अन्तिममा मुखासम्म आएर, अन्तिममा कायसम्म आएर त्यो नराम्रो शत्रु भन्ने नराम्रो चित्तले नै अहिले दिट्ठ धम्म वेदनीय कर्म फल दिएर मर्न पर्यो कि परेन? अनि ती को सिकारी मात्र होइन, जसमा होस् होस् नराम्रो शत्रु, त्यसैले सबसे धेरै दुःख पाउँछ। यही भवमा अघि हुँदा हुँदै दुःख पाउँछ, यही भवमा नि दुःख पाउँछ, अर्को भवमा नि दुःख पाउँछ भन्यो। अनि ती पनि पछि अर्को भवसम्म दुःख पाउने भए। अनि हो ती कोकहरूका सिकारी मरे, अनि भिक्षुले मेरो चिवरको कारणले पनि मर्न परेको हो कि भन्ने। अब भिक्षु भनेको त सज्जन व्यक्ति हो नि त, क्लेश हटाएको नहटाएको आफ्नो आचरणसँग मतलब छ। अब कतिपय हटाइसक्नु भएको नै हुन्छ उहाँहरूको, हटाइसके जति, अब कतिपय आचरण गर्दै गर्नुभएको हुन्छ भने सज्जन व्यक्तिहरू हुनुहुन्छ। अनि त्यहाँबाट उहाँको मनमा भयो कि मेरो कारण पर्यो कि मलाई अकुशल पो भयो कि भनेर सानो अकुशलमा नि डराउनु भयो। विद्वान व्यक्तिहरू सानो अकुशलसँग नि डराउनुहुन्छ, किनकि सानो अकुशल मनमा पाप भयो भने विष थोरै भए पनि राम्रो हित गर्छ त, विद्वान व्यक्तिहरूले विष जस्तो नै देख्नुहुन्थ्यो नि त नराम्रो मनलाई। अनि हो त्यो पाप पो मलाई भयो कि भनेर शङ्का लाएर भगवान्सँग गएर बिन्ती चढाउनु भयो। अनि भगवान् मलाई यसरी यसरी भएको त्यो वृत्तान्त भन्नुभयो। अनि मेरो कुनै कारणबाट मलाई अकुशल पो भयो कि भन्दा भिक्षु तिम्रो कारण परेको छैन, उनको नराम्रो चित्तले नै उनलाई दुःख दिएर मर्न परेको भगवान्ले। अनि यिनी अहिले मात्र मर्न परेको होइन, यस्तो नराम्रो चित्तले पहिला पनि मर्न परेको थियो भनेर भगवान् मौन हिसाबले बस्नुभयो। अनि कुनै भिक्षुले भगवान् तिनी कुन भवमा भन्दै सोधे पार भन्नको लागि नसोधे भन्नुहुन्थेन भगवान्ले। अनि भिक्षुले कुन भवमा तिनलाई चाहिँ यसरी भएको भगवान् भनेर बिन्ती चढाउँदा भगवान्ले पहिला रे यिनी एउटा वैद्य थिए, औषधि उपचार गर्ने वैद्य डाक्टर। अनि त्यहाँबाट हो तिनी अब औषधि उपचार गर्दै हिँड्ने एउटा गाउँमा पुगे। अनि त्यो गाउँका बिमारी कोही पनि थिएन। भाग्यमानी हुन् कि होइन गाउँका है, तर यता दबाई गर्ने चाहिँ कोही पनि बिमारी नहुँदा अब पैसा मिलेन। अनि त्यहाँबाट उनी नराम्रो चित्त नि त पहिला पनि भएको थियो, हो ती कोका हुने व्यक्ति है, अहिले फेरि अतीतलाई भन्नुभएको नि। अनि त्यो भवमा पनि अरे तिनले अब बिमारी खोज्दै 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 हिँडे पाएन। अनि एउटा गाउँको पछिपट्टि गाउँको अन्तिम अन्तिम जतिमा बालकहरू खेल्दै गरेको देखे। अनि त्यहाँबाट बालक खेलेको हेर्दै थिए। अनि माथि यसो हेर्दाखेरि माथि एउटा सर्पलाई देखे, टाउको अलिअलि निकालेको सर्पलाई। अनि विचार गर्न थाले, लोभले पैसा खोज्न सुरु गरेका नि त, नराम्रो चित्तले। अघि भन्यो नि कुन राम्रो कुन नराम्रो भन्दै लोभ भएको व्यक्तिले छुट्याउन सक्छ त? सक्दैन। नराम्रो चिताउन सुरु गरे। अब कसरी मनन गर्यो भन्दा यी यहाँ बालकहरू छन्, यहाँ सर्प छ, यिनीलाई यो बालकलाई यहाँ गर, यसरी यसरी यहाँ चराका गुणहरू छन्, गर हात हालिएर भन्छु, अनि हात हाल्यो भने सर्पले ठुङ्छ, ठुङ्गो भने मैले उपचार गर्छु, उपचार गरे पार मलाई बुझ्नुभयो नि। लोभले खोजेको नि त, राम्रो खोजायो कि नराम्रो? अनि लोभ धेरै भयो भने नराम्रो भन्दै नि विचार गर्ने ज्ञान हुन्छ त? हुँदैन। नराम्रो चित्त त्यसरी भन्न सब कल्पना गर्न थालेको, अब मनमा कति भयो भयो नि अकुशल। अनि त्यहाँबाट वचनले नि भन्न थाले बालकहरूलाई, यसरी यसरी माथि चराका गुणहरू छन्, गर तिमीले हात हाल भने। अनि त्यहाँ फुर्तिला बालक गर बुटामा चढे। अनि हुन परेको हाम्रै बोधिसत्व, अहिले भगवान हुने बोधिसत्व भनेको बोधि भनेको ज्ञान, सत्व भनेको प्राणी, अरूभन्दा नि ज्ञान धेरै भएका प्राणी हुनुहुन्थ्यो। सती हो, सुरु ज्ञानहरू धेरै थियो, बुटामा चढ्दाखेरि पनि होसले चढ्नु भएको थियो। अनि हात हाल्दाखेरि हुन परेको सर्पाको घाँटी जतिमा च्याप्पै समात्यो, फेरि ठुङ्न नसक्ने स्थितिमा समात्यो। अनि अब उहाँले सतीमा होस सुरुमा हुनुहुन्थ्यो, गिलो गिलो हुने बित्तिकै यो सर्प हो भनेर छुट्याउनु भयो। अनि त्यहाँबाट ती बालकले तलका मान्छे मरोस् भन्दै त होइन, आत्तिएर तल हुत्याइदिनु भएको, माथि पैसालाई रुँगेर बसेका जो वैद्य यिनी बालकलाई ठुङ्छ र पैसा मिल्छ भनेर ज्ञानले हेरेका कि लोभले? लोभले हेर्दै बसेका, नराम्रो चित्त फैलाउँदै है, अनि हेर्दै बसेका टोलिएर माथिको सर्प झरेर ठुङ्गेर मर्न परेको थियो भिक्षुहरू हो। त्यो नराम्रो चित्त अहिले मात्र भएको होइन, ती सिकारीको पहिला पनि भएको थियो। त्यो नराम्रो चित्तले नै तिनलाई मर्न परेको थियो भने पहिला नराम्रो चित्त भएका व्यक्ति पछि पनि नराम्रा हुँदा रहेछन् कि जस्तो त छ कि छैन? किनकि त्यो औषधि उपचार गर्दाखेरि तिनी नराम्रो भएका थिए। अहिले सिकारीमा पनि शान्ति भएका, कसैलाई दुःख नदिकन जो सबैलाई मित्री राखेर सबैको पुण्य भओस् भनेर भिक्षाटन गरेर हिँड्ने भिक्षुलाई त छोडेनन् भने तिनले अरूलाई छोड्थे होलान्? त मैले अनुमान लगाएको है त अलिकति चाहिँ भने त्यस्तो नराम्रो चित्त पहिलाबाट अहिले नि नराम्रो चित्तले नै मर्न परेको भिक्षु तिनी तिम्रो कसुर छैन भनेर तिनलाई पनि नराम्रो चित्तले नै दिट्ठ धम्म वेदनीय कर्म फल दियो।
अनि अन्तिममा अघि नराम्रो शत्रु भनेको नराम्रो मन भन्यो कि भनिएन? भगवान्ले नि भन्नुभयो। भने किन भन्यो भन्दा हुँदाहुँदै दुःख पाइन्छ, यही भवमा पनि दुःख पाइन्छ। अघिका सिकारीले, अघिका वैद्यले दुःख पाए कि पाएन? यही भवमा है। अनि अन्तिम भवमा जुन भवमा पुगे पनि, जुन भवमा पुगे नि त्यो अकुशल नराम्रो चित्तले छोड्दैन। बुझ्नुभयो नि? अहिले वैज्ञानिक जति उँभो लागेको छ भनौँ, वैज्ञानिकले जो नराम्रो जति बनाउन सकेको छ, सक्न त सकेको छ बमहरू केहरू, तर अर्को नराम्रो शरीरसम्म खडा गर्न सकेको छ त? सकेको छैन। नराम्रो शरीर भनेको जो अर्को भवसम्म त्यसले दिन सक्ने बनाउन सक्छ त? नरक प्रेत पशु असुर पुर्याउन सक्दैन कसैले। कसले चाहिँ सक्छ भन्दा त्यही नराम्रो चित्तले भएको मनले नै सक्छ भवसम्म। अघि यही भवमा दुःख पाउने नि बुझ्नुभयो, दिट्ठ धम्म वेदनीय कर्म पनि बुझ्नुभयो। अर्को भवसम्म दुःख पाइन्छ भन्ने इतिहास त धेरै छन् नि। तपाईँले सुनिराख्नु भएको शक्तिमा एतक अग्र पाउनुभएको को हो? मोदगल्यान भन्तेको परिनिर्वाण हुनु परेको सजिलो गरियो कि दुःखले हो? दुःखले। 500 चोरले मारेर परिनिर्वाण लिनु परेको हो। शक्तिमा कसो अरे? एक तत् अग्र भनेको भगवान बाहेक शक्तिमा उहाँसँग तुलना गर्ने अरू थिएन। त्यस्ता व्यक्ति पनि अन्तिममा परिनिर्वाण लिनु परेको 500 चोरले चुटेर मर्न परेको, दुलो पिठो हड्डी हुने गरी चुटेका हुन्। पहिला सुरु जब चुटेको इतिहास लामो छ। यी मोदगल्यानले देवलोक जाँदै कुन भवमा हाम्रा को कसरी भएका, तिमी देवता भएका, त्यसरी सोध्दै आउनुहुन्थ्यो। अनि मेरो आफन्ती मरेर कहाँ गयो भन्थे भन्नेलाई भनिदिनुहुन्थ्यो। अनि अब यी बुद्धको धर्म धेरै फैलिएको यी मोदगल्यानले गर्दाखेरि यसले यसरी यसरी खबर ल्याएर मान्छे धेरै त्यता लागेका, यिनलाई मार्दे पार भगवानको धर्म धेरै फैलिन पाउँदैन यी बुद्धको भन्दै मोदगल्यानलाई मार्न तिथिहरूले लगाएका। अनि 500 जनालाई मार्न लगाएका थिए, सुरुकमा मार्न गए। अनि मार्न जाँदाखेरि उहाँले नजिकमा आउँदाखेरि शक्तिले बिलाइदिनुहुन्थ्यो। अनि फेरि मार्न आउँथे, फेरि शक्तिले बिलाउनुहुन्थ्यो। अन्तिममा गर्दा गर्दै उहाँको शक्ति पनि लाग्न छोडो। किन चाहिँ शक्ति लाग्न छोडो भन्दा उहाँले पहिला भवमा रे जो पत्नीको बातमा लागेर जङ्गलमा गएर माता पितालाई गाडाको पछिबाट चुटेर मार्नुभएको थियो अरे। पहिला भवमा आफ्ना माता पितालाई सम्म मार्न पुग्न गएको राम्रो चित्तले कि नराम्रो चित्तले? अनि नराम्रो चित्त नै सबसे नराम्रो शत्रु भइदियो कि भइदिएन? त्यतिखेर मार्नुभएको थियो। नरक नरक कति जानुभयो जानुभयो नि। अनि अन्तिममा अहिले शक्तिमा यता अग्र पाइसकेर ती 500 चोरलाई त सजिलै जित्न सक्नुहुन्थ्यो नि। सुरुक सुरुकमा 2-3 पालि जितेर जानुभएको थियो, तर अन्तिममा शक्ति र त्यो नराम्रो चित्तको फल लडाइँ गर्दाखेरि कुनले जितो? कतिसम्म शक्ति रहेछ तपाईँ हामीहरूलाई छोड्ला? आफूमा भित्र भएको नराम्रो शत्रुले, शत्रु भन्ने बुझ्नुभयो नि, नराम्रो चित्त भने शक्तिमा यतातिर भएका मोदगल्यानको शक्ति त हार खान परेको थियो। त्यो मातालाई मार्दाखेरिको नराम्रो चित्तले अहिले 500 चोरले दुलो पिठो हड्डी दुलो पिठो हुने गरी चुटेर मृत्यु परिनिर्वाण हुन परेको थियो भने अर्को भवसम्म पनि दुःख दिन सक्छ नराम्रो चित्त। त्यही भएर नराम्रो चित्त नै सबसे नराम्रो शत्रु हो। अन्तिममा शक्तिमा यतातर्फ पाएकोलाई राखिदिउँ। भगवान्कै विपाक कतिवटा सुन्नुभएको छ? 12 प्रकारका विपाक सनापा भन्ने छन् भगवान्का। विपाक भनेको नराम्रा फलहरू भगवान्मा भोगिराख्न पऱ्यो त भगवान् भइसकेर पनि। म भगवान् हो, म भोग्दिनँ भन्न भएको थियो? पाइन्न नि त, धर्म नियम हो। अब टाउको दुख्थ्यो भगवान्लाई, उपदेश गर्दा गर्दै टाउको दुख्ने दुख्थ्यो, कम्मर दुख्थ्यो, किन त्यसो भएको त भन्दा टाउको दुखेको यत्तिकै होइन। भगवान नहुँदै पहिला उहाँ बोधिसत्व हुँदाखेरि जो अरूले माछालाई दुई तिनजनाले माछालाई ड्याम ड्याम चुटेका, यसले त ड्याम्म एकै पालीमा मार्न सको भन्दै उताको खुसी हुनुभएको, उता प्राणी नै मरेकोमा के हुनुभएको? खुसी हुनुभएको। पहिला पहिला पारमी कालमा है भगवान नहुँदै उता अरूले मारेकोमा आचार हुनुभएको नि त, खुसी हुनुभएको, उता दुःखमा खुसी भइराख्नु भएको छ। त्यो नराम्रो चित्त आफै गरेर नि मार्नुभएको हो त, नराम्रो चित्त अरूको दुःखमा खुसी हुँदै बस्नुभएको हो। त्यो अब टाउकामा ड्याम ड्याम हिर्काउँदै माछा मारेकोमा खुसी हुँदा आफ्नो पछि नरक कति जान परेर पछि भगवान भइसकेर पनि टाउको दुख्ने रोग किन भयो त भन्दा हो त्यो नराम्रो चित्त पछि लागेर आएको भने छोड्दो रहेछ त नराम्रो चित्तले। अनि कतिखेरै पनि नछोड्दैन, जस्तो नराम्रो शरीर पनि खडा गराउन सक्छ। अहिले मनुष्यबाट नराम्रो चित्त छ भने भर्खर पशु पनि नरक पनि पुर्याउन सक्ने नराम्रो चित्तले हो भने त्योभन्दा नि अझै नराम्रो शत्रु अरू हुन्छ त। त्यही भएर एउटो एउटो शत्रु चोर दुईजना भेट भएर दुःख कति दिन सके तापनि मिथ्यापटिहितम चित्तम, नराम्रो गरी छाएको चित्त जतिको दुःख दिन सक्दैन। नराम्रो चित्त नै सबसे नराम्रो शत्रु हो। कमर दुख्ने रोग थियो, कमर दुख्ने रोग पनि त्यस्तै जो लौवे खेल्दाखेरि जो उहाँ धेरै परमकामी हुनुहुन्थ्यो, जस्तै धेरै युद्ध गर्न सक्ने हुनुहुन्थ्यो। अनि त्यहाँबाट अब उताकाले नि जित्दै आएका, यताकाले नि जित्दै आएका, अनि पछि फाइनल लडाइँ गर्न परेको। अनि यताकाले जो बोधिसत्वले अब ऊ मैहुम पर्दै आएको भन्दै रिसले जो युद्ध त गर्नुभएको, जो खेल्नुभएको, तर म खेलेको हो भन्दै छोड्छ कर्म नियमले? छोड्दैन नि। उतालाई जो कम्मरमा घुँडा राखेर कडप्पै कम्मर भाँचिदिनु भएको थियो त्यो युद्धमा। हुन त खेल्नु भएको है हो, त्यो कर्म भाँच्दाखेरि नराम्रो चित्त कति भएको थियो नि। हो त्यो नराम्रो चित्तले अहिले भगवान हुँदाखेरि पनि उपदेश गर्दै गर्दाखेरि पनि कम्मर दुख्थ्यो। अनि सारीपुत्र भन्दै बोलाउनुहुन्थ्यो, अनि सारीपुत्र आएर उपदेश गर्नुहुन्थ्यो, भगवान विश्राम लिनुहुन्थ्यो। यति बुझ्न सकिन्छ कि तपाईँ हामीले त्यत्रो शक्तिमा यता तक र अन्तिम भगवानलाई पनि छोड्न सकेन नराम्रो चित्तले भने तपाईँ हामीलाई छोड्छ? छोड्दैन भनेर त्यस्तो नराम्रो चित्त नै सबसे नराम्रो शत्रु हो भनेर बुझ्यो भने अब त्यो विषलाई आफूले भित्र राख्न सकिँदैन बल्ल। नभए शत्रु विष हो भन्ने चिनिएन भने चाहिँ भइरहेको नि थाहा हुँदैन। अहिले सबसे नराम्रो शत्रु भन्ने चिन्नुभयो। सबसे नराम्रो शत्रु भनेको नराम्रो गरी छाएको मन नै सबसे नराम्रो शत्रु हो। त्यहाँ गाउँ चाहिँ कसो अरे? सबसे नराम्रो शत्रु र सबसे राम्रो मित्रु। पठमा बाइँ चाहिँ आइयो, 1 घन्टा नै ठिक्क भयो। जो सबसे नराम्रो शत्रु चिन्यो भने हो त्यो नराम्रो शत्रुलाई हटाउन कोसिस गर्न पर्यो। अब अहिले आएको नि हटाउन आएको नि त, बढाउन आएको हो त। अब धेरैमा अब आफआफ्नो चाहिँ अहिले बस्ने हुन्छन्, बुझ्नुभयो नि। अब कोही अलिअलि बोल्ने पनि होलान्, कोही मौनमले ध्यान गर्ने पनि होलान्, अब आफआफ्नो हुन्छ नि होइन त। तर आफूले ध्यान गरेर जो नराम्रो शत्रु अहिले भनेको लोभ, दोष, डाँड, आरिस, अभिमान, यसलाई हटाउन आएको नै हो नि त। अनि हटाउन आएको भन्दै बढाइयो भने त दुःख पाइन्छ, हटाउन कोसिस गर्न पर्यो। अब मित्रुलाई पनि चिनिहालौँ आज। मित्रु चाहिँ नि भगवान्ले पनि त्यही धर्मपदमै न त माता पिता करिया अन्जेवापि च ज्ञातका सम्मापटिहितं चित्तं सेय सोनम ततो करे। न त माता पिता करिया, माता पिता जो माता पिताहरूले न करिया गर्न पनि नसक्ने, अन्जे वापि च माता पितादेखि फाल्टु अन्जे अरू ज्ञातका ज्ञाति मित्रहरूले गर्न सक्दिने।
ज्ञातका ज्ञाति मित्रहरू र मातापिताले पनि गर्न नसक्ने अरे। अब मातापिताहरूले साँच्ची छोराछोरीको लागि धेरै त गरिदिन सक्छन् कि सक्दैनन्? कति हो कति गरिदिन सक्छन् है। र पनि मातापिताले ज्ञाति मित्रले पनि गरिदिन नसक्नेलाई अरे केले चाहिँ गरिदिन्छ त भन्दाखेरि सम्मापटिहितम चित्तम, राम्रो प्रकारले आफ्नो मनलाई छाएको राम्रो चित्त छ भने मातापिताहरूले पनि गरिदिन नसक्ने, कुनै ज्ञाति मित्रले पनि गरिदिन नसक्ने कामलाई सम्मापटिहितम चित्तम, राम्रो प्रकारले छाएको मनले, त्यो राम्रो प्रकारले छाएको मन भएको व्यक्तिलाई मातापिताले पनि गरिदिन नसक्ने काम राम्रो चित्तले गरिदिन्छ अरे। सबसे राम्रो मित्र के रहेछ त? सबसे राम्रो चित्त नै सबसे राम्रो मित्र भइदिइराखेको छ। बाहिर खोज्न पर्ने रहेछ त? पर्दैन। भगवानले उपमा दिनुभयो है, न त माता पिता करिया अन्जे वापी च न्यातका, माता पिताले पनि दिन नसक्ने। अब अन्तिममा माता पिताले दिन सक्ने, राम्रो खाना दिन सक्नुहुन्छ, राम्रो लगाइदिन सक्नुहुन्छ, राम्रो बस्न दिन सक्नुहुन्छ, राम्रो औषधि दिन सक्नुहुन्छ। यो चावडादेखि फाल्टु दिन सक्नुहुन्छ? दिन सक्ने न अन्तिम यही नि त, खाना लाउन बस्न उठ्न सबै दिन सक्ने यति हो। होइन मलाई अप्सरा हुन मन लाग्छ भनेर दिन सक्नुहुन्छ? सक्नुहुन्न। ज्ञाति मित्रहरूले दिन सक्छन्? केले सक्छ त भन्दा मातापिता ज्ञाति मित्रले पनि दिन नसक्ने सम्मापटिहितम चित्तम, राम्रो चित्तले दिन सक्छ भने सबसे राम्रो मित्र नै आफ्नो राम्रो चित्त हो। अहिले भव यस्तो शान्ति सुख भन्दा नि हुन्छ है, यो भवलाई राम्रो दृष्टिले हेर्ने हो भने। अब शासन भएको देशमा आएर राम्ररी 10 दिनभरि अरूले त्याग्न नसके नि आफूले त्यागेर आचरण गर्न पाइएको यो मनुष्यको शरीर मुक्ति हुन कोसिस गर्छु भने नि मुक्ति हुन सक्ने कोसिस गर्न सक्ने स्थिति पाइयो अहिले। यो स्थिति पनि अरूले दिएको कि राम्रो चित्तले दान पुण्यले हो, राम्रो चित्तले हो। होइन मलाई मान्छे हुन मन लाग्छ भनेर अरूले खडा गरिदिएर हुन्छ? होइन म अप्सरा हुन्छु देवता हुन्छु भनेर हुँदैन। केले दिन सक्छ भन्दा राम्रो चित्तले। अनि त्यो राम्रो चित्त पनि गराउने काम कसको हो? राम्रो लिन मन लाग्छ भने राम्रो मित्र खोज्न पर्यो, त्यो नै राम्रो चित्त हो। अनि नराम्रो सम्पूर्ण खडा गरिदिन सक्छ है, चार खुट्टा पनि बनाइदिन सक्छ, बुझ्नुभयो नि। धेरै खुट्टा भएका प्राणीहरू आगोमा धुप धुप बलेको नरकमा पनि पुर्याउन सक्ने नराम्रो शत्रु भनेको आफ्नो नराम्रो मन नै नराम्रो शत्रु भइदिन्छ, बुझ्नुभयो नि। हुँदाहुँदै दुःख पाइन्छ, यही भवमा नि दुःख पाइन्छ, भव पछि नै दुःख पाइन्छ, भर त्यसलाई नराम्रो शत्रु भनियो। आफ्नो राम्रो चित्तलाई चाहिँ किन मित्र भनियो त भन्दा हुँदाहुँदै सुख पाइन्छ। राम्रो चित्त अहिले देशना सुन्दै सुन्दै गरेको राम्रो चित्त भएछ कि नराम्रो हो? अनि भर्खर शान्ति भएछ कि भएन? राम्रो चित्त। लोभ भएको अरूमा सम्पत्ति कमाएर डाँड भएको चित्त र अहिलेको चित्त तुलना गर्दा जानिन्छ कि जानिन्न? शान्ति छ है अहिलेको चित्तमा, अहिले शान्ति भयो। त्यही भएर राम्रो चित्तलाई मित्रु भन्नुभएको भगवान्ले। अनि यही भवमा सुख पाइन्छ, भव पश्चात पनि सुख पाइन्छ। र यसलाई चाहिँ नि अहिले राम्रो मित्रलाई नि बुझ्नुभयो भने चाहिँ समय पनि पुरा हुँदैछ, अलिकति कटी पनि सको। अहिले भने जति दुईटा बुझ्नुभयो नि, सबसे नराम्रो शत्रु र सबसे राम्रो मित्रु। त्यही भएर यो सबसे राम्रो मित्रुलाई चाहिँ अब भोलि फिजाउला, आज चाहिँ सबसे नराम्रो शत्रुलाई बुझ्नुभयो नि, आफ्नो नराम्रो मन हो मित्रु चाहिँ। अब सबसे नराम्रो शत्रु भनेर मन भन्ने बित्तिकै त प्रश्न हुँदैन नि, अघि राम्रो फिचार्दाखेरि त बुझ्नुभयो नि। मित्रु चाहिँ केलाई भन्यो भनेर कहिले फिचार्ने? भोलि। र उसको उसको समयमा दिउँसोको देशनालाई नभुल्नुहोस् है, भोलि त्यहीँबाट जोड्नुपर्छ नि। कतिको याद भएको रहेछ भन्दै जाँच पनि गर्न मन लाग्यो। त्यहाँ गाउँ चाहिँ के हो अरे बिहानको?
पानी खान समय लिएको। 5 4 बल भए पञ्चभयबाट छुटकारा भन्नुभयो नि। त्यति यहाँ गाउँ चाहिँ याद हुने बित्तिकै 1 घन्टा गरेको देशना मनन गर्दा फेरि याद हुन्छ कि हुन्न? हुन्छ। त्यही भएर मैले चाहिँ सकेको टेवा गाउँ चाहिँ दिने गरेको छु र तपाईँहरूलाई नै सजिलो हुन्छ भन्दै सुन्नेलाई। र आजको सबसे नराम्रो शत्रु र सबसे राम्रो मित्रु भन्ने देशनालाई चाहिँ धम्मरसं पिवेत्वा न विसा सबै समूहता अजरा मरा तिथि भावम निबानम यान्तु साधवा। धम्मरसम लोभ दोष मोह आदि अकुशल धर्महरूलाई हटाउन सक्ने भइएको अमृत रूपी धर्मको रसलाई पिवेत्वा न श्रवण मनन गर्नुभएको कुशल पुण्यको प्रभावले विसा सबै सम्पूर्ण क्लेशहरूलाई समूहता कमलको पत्तामा पानी अडिन नसके झैँ सजिलैसँग हटाउन सक्नुहोला र अजरा मरा कहिल्यै बुढो र मर्न नपर्ने भइएको तिथि भावम क्लेशको छायासम्म पनि पर्न नसक्ने भइएको निब्बानम शान्ति सुख निर्वाणलाई साधवा अहिले धर्म श्रवण गर्न आउनुभएका सज्जन उपासक उपासिकाहरू र सम्पूर्ण वयावचा सम्पूर्ण योगीहरू सोथिम ध्यान भावना आचरण गर्दै कर्मैसँग ज्ञान प्राप्त गर्न सक्नुहोला।